सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछाने 84 दिनपछि थुनामुक्त भएका छन्।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको हो। धरौटी बुझाएपछि रबि लामिछाने रिहा भएका छन्। रासोपा प्रवक्ता मनिष झाले यस विषयमा जानकारी दिएका छन्। रिहा भएपछि लामिछानेलाई पुनः पक्राउ गर्ने तयारीमा रहेको प्रहरीले पछि हटेको छ। अदालतको आदेश अनुसार रबि लामिछाने अदालतबाट आफ्नै गाडीमा निस्किने र अदालत जाने तयारीमा छन्। अदालतको आदेश अनुसार रबि लामिछाने अदालतबाट आफ्नै गाडीमा निस्कने र अस्पताल जाने तयारीमा छन्। उनले फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गराउनेछन्। प्रहरी स्रोतका अनुसार स्वास्थ्य परीक्षणपछि उनलाई पार्टीको जिम्मामा राखिनेछ। यसै क्रममा लामिछानेको रिहाईसँगै समर्थक र पार्टीका पदाधिकारीहरूमा खुसीको लहर फैलिएको छ। रबि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश, लाखौं समर्थक सडकमा उत्रिए। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरौटीमा रिहा गर्ने आदेश जारी गरेको हो। तर जिल्ला अदालतले धरौटी तोक्दा पनि रबि लामिछानेलाई रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग गर्दै 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र दर्ता गरेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। यसैगरी सरकारी वकिल कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँको बिगो दावी गरिएको छ। लामिछाने सहित पूर्व डीआईजी गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, लामिछानेका सहयोगी लीला पछाई, पूर्व सांसद मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बाबु कृष्ण बहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि उक्त मुद्दाका प्रतिवादी छन्। कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई रिहा गर्न आदेश दिएको भए पनि उनी तत्काल नछुट्ने भएका छन्। काठमाडौँ प्रहरीले उनलाई पुनः पक्राउका लागि तयारी गरिरहेको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा अदालतले रविलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। तर अदालतले उनलाई छुटी जाने भएमा प्रहरीकै जिम्मा दिनु भन्ने माग बमोजिम रबि लामिछानेलाई प्रहरीकै जिम्मामा राख्ने निर्णय गरेको छ। रबि विरुद्ध दायर भएको आर्थिक अपचलन सम्बन्धी मुद्दामा धरौटीमा रिहा भए पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अझै कुनै आदेश नआएको प्रहरी स्रोतले जानकारी दिएको छ। काठमाडौँ र रूपन्देही प्रहरीले रबि विरुद्ध सोही प्रकृतिका मुद्दा दायर गरेकाले कास्की प्रहरीले उनलाई ती जिल्लामा पठाउने तयारी गरिरहेको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा कास्की, काठमाडौँ, रूपन्देही सहित चितवन र पर्सा प्रहरीको अनुसन्धान अगाडि बढिरहेको छ। सबै जिल्लाका अदालतले मुद्दा किनारा नगरेसम्म रबि लामिछानेलाई रिहा गर्न नसकिने प्रहरी स्रोतले जनाएको छ। रासोपा स्रोतका अनुसार अदालतले मागेको 65 लाख रुपियाँ धरौटी सकेसम्म आजै बुझाइदिने बताएको छ। काठमाडौँ प्रहरीका एक अधिकृतले भने उहाँलाई पहिला भैरहवा पठाउने हो कि या यसबारे हामीलाई जानकारी छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेशले कास्की कारागारलाई राहत मिलेको छ। यदि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आएको भए भने कास्की कारागारमा भिआइपी कैदी राख्ने समस्या उत्पन्न हुने थियो, जसले कारागार प्रशासनलाई तनाव पारेको थियो। कास्की जिल्ला अदालतले बिहिबार रविलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश दिएसँगै उनी कास्की कारागारमा थुनामा बस्न नपर्ने भएका छन्। अहिले पनि कास्की कारागारमा कैदीबन्दीको चाप अत्यधिक रहेको छ र कारागारले क्षमताभन्दा बढी कैदी राख्ने समस्या भोगिरहेको छ। कास्की कारागारका सुरक्षामा खटिएका एक प्रहरीका अनुसार भूपू मन्त्रीज्यू, भूपू डीआईजी साहरलाई राख्ने कोठै थिएन। कारागार प्रमुख जेलर गणेश गौतमले भने यदि अदालतले उनलाई थुनामा राख्न पठाएको भए पनि हामी तयार थियौं। कास्की कारागारको अधिकतम क्षमता 400 भन्दा केही बढी हो, तर अहिले यहाँ 850 कैदी बन्दी रहेका छन्।
शयनकक्ष, शौचालय र भोजन गृह जस्ता आधारभूत सुविधाहरू पनि असहज अवस्थामा छन्। जेलर गौतमका अनुसार हामीलाई जस्तो भए पनि अदालतले पठाएका कैदी राख्नका लागि तयार थियौं। कास्की कारागारका समस्याहरू भने मात्र यहाँको होइन, देशभरका कारागारमा कैदी बन्दीको अत्यधिक चाप र आधारभूत सुविधाको अभाव देखिन्छ। तथापि कारागार प्रशासनले ल्याइएका कैदीलाई राख्न नसकिने कुरा स्वीकार्न इन्कार गरेका छन्।
रबि लामिछाने धरौटीमा रिहाई भइसकेपछि धेरै शङ्का पनि उब्जिएको छ। समसामयिक विषयमा कुरा गर्नको लागि आज हामीसँग प्रखर वक्ता सामाजिक अभियन्ता गोपाल थापा हुनुहुन्छ। सम्पूर्णमा स्वागत छ।
हस्, धन्यवाद।
अहिले जुन खालको हर्ष उल्लास खुसी छ, तर यसमा कता कता बादल पनि मडारिएको छ भनेर विश्लेषण पनि बजारमा व्यापक हुन थालेको छ। यो धरौटीको छुटाइ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
अब एउटा कुरा त यत्रो समय पछाडिको एउटा रिहाईलाई एउटा तपाईँको छोडिदिनु भन्ने आदेशलाई पनि एउटा सिरोबर गरिन्छ। र अर्को कुरा चाहिँ यहाँ कुनै पनि तपाईँको जाल झेल यो हाँसोको पनि नासो होला जस्तो अवस्था। अब जाल झेल अलिकति नराम्रै कुराहरूको सोच विचार पनि मान्छेले बनाएका छन् कि होइन, अलि अन्य कुराहरू पनि हुनसक्छ कि भन्ने एउटा शङ्का चाहिँ छ। नत्र भने हामीले पनि भनेअनुसार किनभने सत्यको जित हुन्छ पनि भनेको थियौँ, अहिलेलाई भयो होइन। अब यसले भोलि अहिले अब तपाईँको भनौँ न कास्कीबाट छुटिएको छ होइन, सूर्यदर्शनको एउटा उसबाट चाहिँ छुट्टियो 65 लाखमा। र अब काठमाडौँमा अर्को मुद्दा दर्ता गराएर काठमाडौँपट्टिबाट चाहिँ फेरि उहाँलाई समाउने पक्राउ पुर्जी गर्ने भन्ने अलिकति शङ्का पनि लागेको छ।
अहिलेको जुन खालको छुटाइ छ, जुन खालको रिहाई छ, यसलाई कान्छो न्यायाधीश नीतिश राईलाई सम्बोधन गरेर उहाँलाई ताली बजाउन योग्य छ त?
होइन, उहाँलाई त ताली बजाउने भन्दा पनि उहाँलाई त एकदम सम्मानै गर्नुपर्छ। मैले पहिला हामीले पनि भनेको थियौँ, एउटा शुद्ध छवि भएको, कुनै दल बल कसैको भन सुनमा नलागेको होइन, एउटा स्वच्छ छवि भएको, यथार्थ आफ्नो तपाईँको एउटा लोकसेवा प्राप्त गरेर उसबाट परीक्षाबाट प्राप्त भएर आएको व्यक्ति, उहाँले निष्पक्ष एउटा फैसला गर्नुहुन्छ, आदेश गर्नुहुन्छ, सबै जनमानसलाई सुनि गरी सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो भनाइ थियो। त्यसलाई उहाँले शिरोपर चाहिँ गरेकै छ। उहाँलाई कुनै अन्यथा हामीले भन्नु पनि पर्दैन, न्यायालयलाई कुनै त्रुटि छैन। यहाँ अब तपाईँको अलि अप्ठ्यारो पर्ला जस्तो अवस्था छ। हेर्नुहोस्, एकतिरबाट छोडे पनि अर्कोतिरबाट समाउने, अर्कोतिरबाट समय अर्कोतिरबाट समाउने, यो कुनै पनि एउटा अप्ठ्यारो परिस्थितिबाट चाहिँ मान्छेले किन भन्नु होला भने एउटा जान अन्जानमा गल्ती भएर एउटा उसबाट एउटा फैसला भएर एउटा आदेश भइसकेपछि त्यसैलाई पुरै कार्यान्वयन गरेर अब सफाइ नै दिएर पूर्ण रूपले अब क्लिन नै चिटै दिए पनि फरक त नपर्ने होला होइन। अब तपाईँको कानुनी मर्यादा अनुसार, रिपोर्ट अनुसार, तपाईँको दाबी अनुसार, अब त्यसमा अब पेस गरेका अनुसारको अब कहाँ कहाँको के के छ, अब कति कुरा बाँकी छ हेर्नु, 4वटा 5वटा उहाँलाई केस भनेको थियो होइन। तर यो केस चाहिँ यसैबाट पनि छासमिस गरिकन हुने गरिकन अब कारबाही नै गर्नुपर्ने, क्लिन चिट नै गरिकन कान्छो न्यायाधीशज्यूबाट चाहिँ अब आदेश भएको छ कि त्यो कुरो चाहिँ थाहा छैन। नत्र भने यहाँ लोभी र पापीको जाल झेल चाहिँ फेरि अर्कोतिर बढ्ला कि, आजको खुसियाली भोलि अलिकति कम होला कि जस्तो पनि केही षड्यन्त्र छ जस्तो पनि लाग्छ।
तपाईँ किन डराइराख्नु भएको छ, किन शङ्का गरिराख्नु भएको छ? यति बेला जो आरोपित एकजना व्यक्ति एमाले निकटका श्रीमान श्रीमती जो हुनुहुन्थ्यो, श्रीमतीलाई अदालतबाट धरोटीमा पक्राउ नपरिकन रिहाई भइसकेको छ। रविलाई पनि त्यही केसबाट हेरौँ न, अहिलेको सरकारलाई आरोप लागिहाल्नुपर्ने, लगाइहाल्नुपर्ने, शङ्का गरिहाल्नुपर्ने हो त?
होइन, सरकारलाई, अहिलेको सरकारलाई, हिजोको सरकारलाई कसैले पनि आरोप लगाएर कसैलाई तपाईँको लान्छना लगाएको होइन। किन हुनुहुन्छ भने एउटा राम्रोसँग भन्ने हो भने निष्पक्ष छानबिन हुँदैन कि भन्ने हामीलाई शङ्का त छँदैछ। कोही सरकार आऊ, तरकार आऊ, छलकार आऊ, बेग्लै कुरा भयो। तर किन भन्नु होला भनेदेखि आफ्नो मान्छे र अर्कोको मान्छे अलिकति प्रतिशोध राखेको र प्रतिपक्ष र विपक्ष र आफ्नो पक्ष र भ्रष्टाचार सबैको सापेक्ष भन्ने जस्तो कुराहरू चाहिँ हामीले देखेका छौँ। तर त्यो कुरा नभइकन जस्तो अहिले तपाईँले भनेकै जस्तो एमालेको कुनै पनि एउटा नेत्रीलाई रिहाई गरिएको जस्तै कुराले अहिलेको श्रीमानले कस्तो आदेश गर्नुभएको छ त्यो आदेश अनुसार पूर्ण रूपले क्लिन चिटै जस्तो रबि लामिछानेलाई दिँदा पनि आम नेपाली जनतालाई पछुताउ पनि हुन्न, अलिक खल्लो र अलिकति दुःखदायी पनि हुँदैन।
यो भिडियो कान्छो न्यायाधीश हुँदै हुनुहुँदो रहेछ, हेर्दै हुनुहुँदो रहेछ भनेदेखि होइन, मैले फैसला गर्दा पनि म माथि आरोप, म माथि विभिन्न खालका प्रश्न, अर्थात् रिहाई गर्दा पनि नहुने र थुनामा पठाउँदा पनि नहुने भनेर झन् विचलित हुनु होला नि। तपाईँहरू रविलाई छुटाउँदा पनि गाली गर्नुहुन्छ, फेरि भोलि पक्राउ पर्छ भनेर शङ्का पनि गर्नुहुन्छ, रविलाई नछुटाउँदा पनि छुटाइदेऊ नेपालीको भविष्य, युवाको भविष्य हो भनेर भनिराख्नुहुन्छ। किन यो तपाईँहरू दोधारमा बनिराख्नु भएको?
होइन, हामी दोधारमा भन्दा पनि एउटा कुरा के भने समय र चलन चल्ती र यहाँ गरिएका कार्यक्रम र अर्को तपाईँको गरेकै अनुसार पनि शङ्कास्पद छ क्या। कुनै पनि एउटा जाल झेर्ला लगाएर बन्धनमा लगाएर मुखा राम राम बोगलीमा छुरा कायमै भएको हुनाले यस्तो हुनु नपर्ने हो भन्ने हाम्रो भनाइ हो। अब अर्को भनाइ कान्छो श्रीमानको विषयमा तपाईँले कुरा गर्नुहुन्छ, मैले भनेको पनि छु न्यायालयको शिरो उपरमा बसेर सबैलाई एकपक्षीय निर्णय गर्न नपर्ने कानुनी अब मान्यताहरू पनि हुनसक्छ। अब आम उहाँले त कस्तो भने जनतादेखि लिएर आम सबैले चित्त बुझ्दो किसिमले नरम गरम साह्रो गाह्रो होइन, एउटा अप्ठ्यारो पर्ने पनि नपरोस् भन्नुको लागि उहाँले गरेको एउटा आदेश र यो फैसला होला। त्यसलाई तपाईँको हामीले कान्छो न्यायाधीशज्यूले गरेको आदेश र फैसलालाई त जस्तो भए पनि हामीले शिर उपर गर्नु पर्यो नि। हामीलाई मन परुन्जेल एउटा कुरा मन नपऱ्यो भने अर्को कुरा गर्न पाइन्छ। कानुन र मान्यता एउटा हुन लागेको केस एउटा के छ, अब त्यो फाइल मिसिल भनिन्छ नि, अहिले तपाईँहरूले र मैले गफ गरे जस्तो त हुन्न। कानुनी प्रोसेसको कुराहरू त फाइल बोल्छ, लेखेका अक्षर बोल्छन्, मुख मात्रै बोलेर त भएन। जे लायक हुन्छ उहाँले त्यही गरेको छ, त्यसलाई हामीले शिर उपर गर्नुपर्छ।
किन अहिले कान्छा न्यायाधीश भनेर काँधैमा बोकेर हिँडिराख्नु भएको छ राजसभाका साथीहरूले, तपाईँहरू जस्ता अभियन्ताहरूले चाहिँ उहाँले गर्नुभएको निर्णय चाहिँ सबै सफल छ, योग्य छ भनेर किन काँधमा हाल्नुहुन्छ उहाँलाई?
होइन, काँधमा हाल्नुको लागि तपाईँले भन्नुभयो जो रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको लागि मात्रै यो कुरा होइन। हामीहरूले र हामीले बोल्न लागेका र मैले बोलेका कुरा चाहिँ के भने आम पीडितहरूलाई पीडित हो भने सजाय पनि भागी हुनु पर्यो होइन। तपाईँको अब जहाँ लान पर्ने हो, तपाईँको जे गर्नु पर्ने हो त्यो अनुसारको तुरन्त पाउनु पनि पर्छ। यदि होइन भने सबै पाउनुपर्छ। रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्रै नभइकन अन्य जति पीडितहरू जति अन्यायमा परेका छन्, कतिले अहिले तपाईँको बिना कारण बिना तपाईँको बिगो तपाईँको सजाय भोगिराखेको पनि अवस्थाहरू होलान्, त्यस्तोको लागि पनि उहाँले निसन्देह निष्पक्ष हिसाबले स्वच्छ छविले एउटा आदेश गर्नुहुन्छ, फैसला गर्नुहुन्छ भनेर हामीले भने हो।
हो, अहिले तपाईँले जसरी बोल्नु भएको छ, जुन खालको फैसला आएको छ, योले साँच्चीकै भन्ने हो भने साँच्चीकै असली सहकारी पीडितलाई पीडा परेको छ। किनकि जसलाई आरोप लगाइएको थियो उनी व्यक्ति 65 लाखमा धरोटीमा छाडिसकेपछि उहाँहरू अब भोलि हाम्रो मुद्दा कसले हेरिदिने, सरकार पनि रविको पक्षमा रहेछ, अदालत पनि रविको पक्षमा रहेछ, हामी चाहिँ यो देशको नागरिक होइनौँ कि भनेर यति बेला छटपटिनु भएको छ। त्यो पीडा देख्नु भएको छ?
होइन, त्यो पीडा देखेको पनि छटपट्टिको पनि छ, छटपटिन्छ। म भए नि तपाईँ भए नि जो नि छटपटिन्छ, आफ्नै तपाईँको अपचलन गरेर खाए पनि आफ्नै राई राखेको तपाईँको भविष्यको लागि केही गरौँला भनेर राखेको तपाईँको रही रकमहरू तपाईँको हिनामिना हुँदा आफूले नपाउँदा अन्यल हुँदा कुटाइ खाँदा आजसम्म सास्न बास्न हिँड्दाखेरि त्यो कुरा त सबलाई पर्छ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि त्यसमा राज्यले पनि अब अहिले तपाईँको त्यो जीबी राईलाई पनि त तपाईँको के अरे छविलाल जोशीलाई पनि त 85 लाखमा तपाईँको उहाँहरूलाई पनि रिहाई गरिएको छ।
हो
अब त्यहाँबाट रिहाई गरिएपछि कानुनी प्रोसेसमा कहाँ कहाँ के के जानुपर्ने त्यो कुराको प्रावधान पनि होला, त्यहाँ नभएको होइन। र आम जनताले पाउनु पर्ने रही रकमहरू कति हो त्यो पनि त एउटा राज्यदेखि लिएर साराले एउटा ग्यारेन्टी गरेर फिर्ता गरिदिने भन्ने कुराको पनि त आदेश भएको होला नि।
हो।
त्यसमा अहिले एकैचोटि हामी कुरै नबुझिकन कौवाले कान लगायो भने कामै नछामिकन दौडिने काम चाहिँ नगरौँ न। किन भन्दाखेरि हाम्रो जुन एउटा आजको दिनमा आएर एउटा भनौँ भर्खरको युवा कान्छो न्यायाधीश भनौँ एउटा श्रीमान, उहाँले अहिले देशको लागि सबैको लागि, किनभने कसैलाई पनि अन्यल र अत्याचार नपारौँ, निराश नबनाउँ भनेर जस्तो आदेश भएको छ त्यसलाई अहिले स्वीकार गर्दै जाउँ। भोलिको दिनमा के के हुन्छ त्यो कुरा हेर्दै जाउँ न।
अहिलेको जुन खालको आदेश प्रमाणको आधारमा भएको छ कि हुलको आधारमा भएको छ, ठ्याक्कै भन्नुपर्दा?
अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँको प्रमाणको आधारमा हुन्छ। हेर्नुहोस्, कुनै पनि फैसला र आदेश प्रमाणको आधारमा हुन्छ।
ए, त्यसो भए आजको हुल हेरेर होइन यो आदेश भएको।
आदेश यो हुल हेरेर मात्रै आदेश गरिँदैन हेर्नुहोस्। तर अब अहिले
त्यसो भए त भोलि पक्राउ पर्नुपर्ने आधार के छ त? तपाईँले भन्नुभयो जस्तो प्रमाण छ त।
होइन प्रमाण छ त अनि फेरि अन्त गएर पनि त तपाईँको फेरि विषयको अन्त पनि त आदेश गरेर तपाईँको मुद्दा हालिएको छ नि त होइन। अब तपाईँको किन भन्दाखेरि सूर्य दर्शनको त्यो यो भयो होइन, अब तपाईँको सम्पत्ति शुद्धिकरणको हालेको होला, फेरि अन्य कुनैको होला होइन। त्यही कारणले पनि त उहाँलाई यस्तो यो जाल झेलमा पार्छन् कि अप्ठ्यारोमा पार्छन् कि मुक्ति हुन दिँदैनन् कि भन्ने कुरा हामीले गर्न खोजेको हो। तर भोलिका दिनमा कस्तो चाहिँ पूर्ण पाठ आएको छ, कस्तो फैसला भएको छ, कस्तो आदेश भएको छ, कस्तो कुराको भएको छ भन्ने कुरा पूर्ण पाठ आइसकेपछि त्यतिखेर त सबैलाई थाहा भइहाल्छ नि।
भनेपछि अहिलेको सरकारको स्थिति हेरेर भोलि समाज भड्किन सक्छ, अर्थात् यो स्थितिमा नरहला कि भनेर अदालतबाट आएको अनुमानको फैसला होइन।
होइन, अनुमानको फैसला यो गर्नु चाहिँ मिल्दैन। कुनै पनि कानुनलाई तपाईँको न्यायालयलाई हामीले अन्य हिसाबले बोल्नु मिल्दैन। तर अलिकति कुरा के भने मेन पावर र जनमानस नदेखिँदा पनि अहिले कोहीपट्टि कुनै व्यक्तिप्रति कुनै एउटा पीडितप्रति न्याय नहुने कुरा त केही कुराले देखिएको थियो होइन। तर पनि अहिलेको निष्पक्ष श्रीमानले गरेको आदेशलाई हामीले त्यस्तो लान्छना लाउन मिल्दैन। यसलाई कुनै पनि हिसाबले भन्दा कानुन, समाज, समय, स्थिति, परिस्थिति, अवस्था, व्यवस्था सबलाई हेरेर यसलाई आदेश गरिएको छ, यसलाई अन्यथा भन्न मिल्दैन।
त्यसो भए कतिपयले यति बेला सामाजिक सञ्जालमा सूर्यदर्शनको मेला सकियो, अब स्वर्णलक्ष्मीको अर्को मेला सुरु हुन्छ भनेर टिक पनि गरेका छन् नि, त्यसको त्यो लेख्नुको अर्थात् त्यसको अर्थ चाहिँ के?
त्यसको अर्थ चाहिँ किन भन्दाखेरि अब तपाईँको त्यही कारणले भोलि अर्कोले पनि एट्याक गर्न सक्छ, अर्कोमा पनि मुद्दा परेको छ, अर्कोले पनि समाउन सक्छ, अर्कोले पनि अनुसन्धानमा लान सक्छ, केरकार गर्न सक्छ, सोधपुछ गर्न सक्छ। अहिले तपाईँको कास्कीमा पो सक्यो त, काठमाडौँको मेला त बाँकी नै छ भन्नुको कारण त त्यो पनि हो नि। त्यसले गर्दाखेरि नै यदि यो नभएर क्लिन चिट पाउने गरी गरेको रहेछ भने त्यो कुरो नहोला, होइन भनेदेखि यहाँबाट पनि अर्को मुद्दा पेस भइसकेकै छ। हेर्नुहोस्, त्यो कति पनि तपाईँको रिहा गरिसकेपछि गेटबाटै फेरि प्रहरीले समाउने, किन प्रहरीको खुसीले समाएको होइन, अदालतको आदेश हुन्छ नि त होइन। त्यही अनुसारको भएको हुनाले अब काठमाडौँको मेला बाँकी छ, अब यता सर्छ भन्ने खोजेको कुरा त्यो हो।